ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ भोजनमा विवेक। भोजन खानै पर्ने, खाए राम्रो, खाए पनि हुने, नखाए पनि हुने र खान नहुने। भोजनमा विवेक भन्नाले के खानु, कहिले खानु, कति खानु र किन खानु भनी चेतनशील निर्णय लिनु। खानै पर्ने भोजन भनेको शरीर र जीवन शक्तिका लागि अनिवार्य अन्न, फलफुल, सागसब्जी, दाल र शुद्ध पानी हो, जसले शरीरलाई सन्तुलन र शक्ति प्रदान गर्छ। खाए राम्रो हुने भोजनमा दुध, घिउ, मह, सिमी जस्ता अन्य प्राकृतिक पदार्थ पर्छन्, जसले शरीर पोषण र मन शान्त बनाउँछ। खाए पनि हुने, नखाए पनि हुने भोजनमा स्वादका लागि लिइने मसला, मिठाई वा अन्य हल्का खानेकुरा पर्छन्, जसको सीमित सेवन ठिक हुन्छ। तर खान नहुने भोजनमा मदिरा, मासु, अत्यधिक प्रशोधित वा रासायनिक पदार्थ पर्छन्, जसले शरीरमा विषाक्तता, मनमा तामसिकता र चेतनामा अशान्ति ल्याउँछ। त्यसैले विवेकपूर्वक छनौट गरिएको सात्विक भोजन नै शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक प्रगतिको आधार हो। भोजनसँग पनि सम्बन्धित श्रीमद् भगवद् गीता अध्याय 6 श्लोक 17 को अर्थ यस प्रकार छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बहुदस्य योग भवति दुःख। अर्थ, जो व्यक्ति भोजन र विहार जीवनशैलीमा संयमित हुन्छ, कर्ममा सन्तुलित प्रयास गर्छ, निन्द्रा र जागरणमा पनि उचित मर्यादा पालन गर्छ, उसैको योग दुःखलाई नाश गर्ने भनिन्छ। यसको व्याख्या गर्दा भगवान श्री कृष्णले यहाँ योग अभ्यासको मौलिक शर्त बताउनु भएको छ। यो केवल आसन वा ध्यान मात्र होइन, जीवनको सबै पक्षमा सन्तुलन र संयमको साधना हो, जसले खानपान, निन्द्रा, बोलाइ र चलन फिरन र कर्म सबैमा मध्यम मार्ग अपनाउँछ, उसैकै मन स्थिर र शुद्ध बन्छ। यस्तो व्यक्ति अन्ततः आत्मिक आनन्द र दुःख नाश प्राप्त गर्न सक्षम हुन्छ। अतः योगको सार सन्तुलनमा निहित छ। अति वा न्यूनता दुवै दुःखको कारण हो। खानै पर्ने, खाए राम्रो, खाए पनि हुने, नखाए पनि हुने र खान नहुने तालिका सुझावको रूपमा। खानै पर्ने भन्दा अन्न, फल, साग, पानी लाभ, जीवनशक्ति, रोग प्रतिरोधको लागि हानि छैन। खाए राम्रो हुने दुध, घिउ, मह, सिमीजन्य पोषण सन्तुलनको लागि अधिक सेवनले जडता हुन्छ। खाए पनि हुने, नखाए पनि हुने स्वादका लागि मसला, अल्प मिठाई लाभ, मन सन्तोष हुन्छ, धेरै खाँदा आलस्य हुन्छ। र खान नहुने अत्यधिक मदिरा, मासु, अत्यधिक प्रशोधित खाना, जङ्क फुडहरू, यसले मनको शरीर विकृति हुन्छ, यसले अशान्ति, रोग, रागहरू सुरु हुन्छ। खानै पर्ने भोजन। खानै पर्ने भोजन भनेको जीवनका लागि अत्यावश्यक पोषणदायी र स्वस्थ पदार्थ हुन्। यसमा मुख्य रूपमा अन्न, दाल, सागसब्जी, फलफुल र शुद्ध पानी पर्छ। यी पदार्थले शरीरलाई ऊर्जा, शक्ति र रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्छ। नियमित सन्तुलित सेवनले शारीरिक विकास, मांसपेशी सुदृढीकरण, मनको स्थिरता र चेतनाको ताजगी सुनिश्चित गर्छ। यौगिक दृष्टिले यी सात्विक पदार्थले केवल शरीर पोषण गर्ने मात्र होइन, मन र बुद्धिलाई शान्त राख्ने र ध्यान योगका अभ्यासलाई सहज बनाउने काम पनि गर्छ। यसैले जीवन शक्तिको आधार र स्वास्थ्य कायम राख्न खानै पर्ने भोजन अपरिहार्य मानिन्छ। खाए राम्रो हुने भोजन। खाद्य पदार्थ जसले शरीरलाई पोषण, ऊर्जा र स्वास्थ्य दिन्छ, तिनीहरूलाई खाए राम्रो हुने भोजन भनिन्छ। यस्तो भोजनले पाचन प्रणालीलाई भार नदिने, शरीरको जीवन शक्ति, प्राण शक्ति बढाउने, रोग प्रतिरोधात्मक क्षमता सुधार्ने र मानसिक शान्ति तथा उत्साह कायम राख्ने काम गर्छ। उदाहरणका लागि ताजा तरकारी, सागपात, फलफुल, अन्नपूर्ण धान वा गहुँ, दाल, स्वस्थ चिनी वा मौसमी फलफुलयुक्त सन्तुलित आहारले शरीरलाई बल र मानसिक स्थिरता दिन्छ। यस प्रकारको भोजनले शरीरमा कुनै नकारात्मक असर नगरी दीर्घकालीन स्वास्थ्य र जीवनको स्थिरता कायम राख्छ। तर यो चाहिँ ज्यादा चाहिँ कुनै पनि खानुहुन्न। खाए पनि हुने, नखाए पनि हुने। खाए पनि हुने, नखाए पनि हुने भोजन भन्नाले त्यो भोजनलाई जन्माउँछ जुन शरीरका लागि अत्यावश्यक त होइन, तर स्वास्थ्य र ऊर्जा बढाउन सहयोग पुर्याउँछ। यस्तो भोजनले जीवन र स्वास्थ्यमा ठुलो प्रभाव पार्दैन, तर उपभोग गर्दा मानसिक सन्तोष, स्वादको आनन्द वा शरीरमा हल्का ऊर्जा प्राप्ति हुन्छ। यदि समय, अवस्था वा आवश्यकता अनुसार त्यस्तो भोजन नखाए पनि शरीरमा ठुलो असर पर्दैन। यसको उद्देश्य केवल सन्तुलन र विवेकपूर्वक उपभोगमा छ। अत्यधिक तौरले लत वा आवश्यक बिना सेवन गर्दा हानि नोक्सान हुन सक्ने भएकाले यसको सेवन सजगता र मितव्ययिताका साथ गर्नुपर्छ। खान नहुने भोजन।
खान नहुने भोजन भन्नाले शरीर र स्वास्थ्यका लागि हानिकारक वा अवाञ्छनीय हुने भोजनलाई जनाउँछ। यस्तो भोजनले शरीरमा रोग, कमजोरी, अपच, ऊर्जा कमी वा मानसिक असन्तुलन उत्पन्न गर्न सक्छ। उदाहरणका लागि अत्यधिक तातो, अत्यधिक चिल्लो, बिग्रिएको, फोहोर वा विषाक्त भोजन सेवन गर्दा स्वास्थ्यमा गम्भीर असर पर्छ। यसले मात्र शारीरिक हानि गर्दैन, मानसिक र भावनात्मक शान्तिलाई पनि बाधा पुर्याउँछ। त्यसैले विवेक र स्वास्थ्यको आधारमा यस्तो भोजनलाई पूर्ण रूपमा त्याग्नु आवश्यक हुन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले भोजन केवल शरीरको पोषण मात्र होइन, मन र चेतनाको स्थिति निर्माण गर्ने साधन पनि हो। सात्विक भोजनले शरीरले ऊर्जा दिन्छ र मनलाई शान्त, स्पष्ट र ध्यानयोग्य बनाउँछ, जसले ध्यान र साधनामा सहायता पुर्याउँछ। विपरीत तामसिक भोजनले मनलाई सुस्त, भारी र अस्थिर बनाउँछ र राग, द्वेष, आलस्य वा अनावश्यक सोच उत्पन्न गर्न सक्छ। अत योग दृष्टिले भोजनको चयनमा विवेकपूर्ण दृष्टिकोण आवश्यक छ। स्वास्थ्य मात्र होइन, चेतनाको शुद्धता र आत्मिक प्रगतिको लागि पनि। भोजनमा विवेक प्रयोग गर्दा हुने लाभ। भोजनमा विवेक प्रयोग गर्दा शरीर, मन र आत्मा तिनै स्तरमा गहिरा लाभ प्राप्त हुन्छन्। शारीरिक रूपमा यस्तो व्यक्ति सुदृढ, ऊर्जावान र रोग प्रतिरोधी हुन्छ, किनभने विवेकपूर्वक छनौट गरिएको सात्विक भोजनले शरीरलाई सन्तुलित पोषण प्रदान गर्छ। मानसिक रूपमा हल्का र पवित्र आहारले चित्तलाई शान्त, स्थिर र सकारात्मक बनाउँछ, जसले क्रोध, लोभ र उदासी जस्ता भावनाहरू घटाउँछ। बौद्धिक दृष्टिले विवेकपूर्ण खानपानले सोच्ने क्षमता, स्मरण शक्ति र निर्णय शक्तिलाई तीक्ष्ण बनाउँछ। आध्यात्मिक रूपमा भोजनको शुद्धताले मनलाई ध्यानयोगका लागि उपयुक्त बनाउँछ र चेतनालाई उच्च स्तरमा उकास्छ। यसरी विवेकयुक्त भोजन केवल स्वास्थ्यको आधार होइन, आत्मविकास र आन्तरिक शान्तिको पनि मूल स्रोत हो। भोजनमा विवेक प्रयोग नहुँदा हुने हानि। जब मानिसले भोजनमा विवेक प्रयोग गर्न छोड्छ, तब शरीर, मन र आत्मा तिनै स्तरमा असन्तुलन उत्पन्न हुन्छ। अविवेकी खानपानले शरीरमा विषाक्त पदार्थको सञ्चय गराउँछ, जसले मोटापना, मधुमेह, उच्च रक्तचाप, पाचन समस्या जस्ता रोगहरू निम्त्याउँछ। अत्यधिक तामसिक वा प्रशोधित खाना सेवनले मनमा आलस्य, चिडचिडापन, राग, द्वेष र अशान्ति बढाउँछ। यस्तो आहारले एकाग्रता घटाउँछ, ध्यान कठिन बनाउँछ र चेतनालाई भारी पार्छ। निरन्तर अस्वस्थ भोजनले केवल रोग मात्र ल्याउँदैन, मानिसको सोच र व्यवहारलाई पनि नकारात्मक दिशातिर धकेल्छ। यौगिक दृष्टिले भोजनमा विवेक अभाव भनेको आत्मसंयमको ह्रास हो, जसले अन्ततः शरीरको स्वास्थ्य, मनको स्थिरता र आत्माको शान्ति तिनै नष्ट गर्छ। मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक।